प्रचण्ड पनि हाम्रो इमोसन हो सर, प्रचण्ड नेता मात्र होइन, हाम्रो अभिभावक हो। तर हामी पार्टी टुटफुट हुन दिँदैनौँ सर। हामीहरू उनीहरूलाई मिलाउनको लागि जुनसुकै पनि काम गर्न तयार छौँ, जुनसुकै पनि कुरा गर्न तयार छौँ, जुनसुकै पनि रणनीति अपनाउन तयार छौँ।
तपाईँ जस्तो व्यक्ति स्वतन्त्र तरिकाले एउटा जेन्जी भएर चाहिँ उत्रिन पर्ने ठाउँमा माओवादी नै किन रोज्नुभयो?
माओवादी कति सच्चा हुन्छन्, देशभक्त हुन्छन्, मैले यो पनि देखाएको छ।
हिजो माओवादीले ल्याइदिएको गणतन्त्रलाई संरक्षण गर्ने, जगेर्ना गर्ने काम भन्दा पनि यसलाई कसरी हुन्छ भत्काउने, कसरी हुन्छ माओवाद भने जङ्गली हुन्, आतङ्ककारी हुन् भनेर तपाईँको उनीहरूलाई रट्याउने, घोकाउने काम भइरहेको छ। नत्र भने मेरो पुस्ता माओवादी कसरी बन्छ?
र अहिले हामी पार्टी फुटाउने होइन, पार्टी जोगाउने, पार्टी बचाउने, पार्टीमा पुस्तान्तरण गर्ने, हस्तान्तरण गर्ने, पार्टीलाई रूपान्तरण गर्ने र माओवादी केन्द्र जस्तो राम्रो पार्टी छँदै छैन। माओवादी केन्द्रले बलिदान गरेर आएको यो देशमा प्रचण्डले धेरै परिवर्तन ल्याएछन्।
कमरेड प्रचण्डले त तपाईँको देशलाई सिङ्गापुर बनाउँछु भनेको थियो, तर एउटा नर्मल नेपाल पनि बनाउन सकेन नि।
अब बनाउने बेला हो नि त सर.
कहिले बनाउने? जस्तै तपाईँहरू आउनुहुन्छ, अर्को आउँछन्, फेरि त्यही आन्दोलन गर्ला, अर्को आउला त्यही आन्दोलन गर्ला, तर यो आन्दोलनै आन्दोलनले त देशमा जनताले त दुःख पाउनु भयो, तपाईँ हामी जस्तो व्यक्तिले त दुःख पाउनु भयो नि त।
राजनीतिक रूपमा सचेत युवा पुस्तालाई हामी लिएर आउँछौँ र उनीहरूलाई हामी ब्याड स्टुडेन्ट दिँदैनौँ। हामी उनीहरूलाई राजनीतिक रूपमा, संवैधानिक रूपमा हरेक आयामबाट उनीहरूलाई तयार गर्छ। भोलि रेड फोर्सले उस्तै परे तपाईँको चाहिँ उम्मेदवार पनि खडा गर्छ।
अब यही ताल हो भने फेरि देश तहसनहस हुँदैन। नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नु हुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर मसँग को हुनुहुन्छ भन्ने कुराहरू हाइलाइटहरू पनि थाहा पाइसक्नु भएको छ। हो दर्शकबिन, स्मृति तिमल्सिना हुनुहुन्छ। पछिल्लो समय निकै चर्चामा आउनु भएको छ, माओवादीको जेन्जी हुनुहुन्छ। उहाँसँग मैले केही कुराकानी गर्दैछु माओवादीकै विषयमा र तपाईँको यो जेन्जीको विषयमा पनि कुराकानी गर्दैछु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ।
Thank you so much sir.
तपाईँ पछिल्लो समय निकै चर्चा पाइराख्नु भएको छ यो जेन्जी पुस्ता, तर फेरि यता माओवादी निकट।
Sir, communist विचारधारा मन पराउने जेनजी पुस्ता हो, माओवाद अलिक बेसी मनपर्ने।
तपाईँलाई लाग्दैन हिजोको दिनमा माओवादीले गरेका दुःख, सङ्घर्ष, त्यहाँमाथि तपाईँको बलिदान, यी सबै कुराहरू हेरेर तपाईँ माओवादीको पछि लाग्नु भएको अथवा के देखेर चाहिँ पछाडि लाग्नु?
माओवादी विचारधारा देश परिवर्तन गर्नको लागि उनीहरूको त्याग, तपस्या र उनीहरूको जुन देशप्रति माया छ माओवादी केन्द्रलाई, माओवादीले यो देशको लागि आफ्ना हजारौँ कार्यकर्ता गुमायो, लाखौँले दुःख पाए। आज पनि जनमुक्ति सेनाहरू हिजोको दिनमा कमान्डर भएर देश परिवर्तन गरेका हिँडेकाहरू थाहा छैन कुन अवस्थामा छन्, तर जस्तो अवस्थामा भयो नि मेरो देश बनोस् भन्ने उनीहरूको चाहना र यो सिद्धान्तको पछि लागेको हो सर। म चाहिँ
धेरै वर्ष भयो तपाईँको, लगभग 32-33 वर्षै भयो, देश त बनेन नि।
सर, म चाहिँ के भन्छु भन्दाखेरि यो हाम्रो माओवादी केन्द्रमा टुटफुट भएको कारणले गर्दाखेरि हामीले बहुमत पाएनौँ र बहुमत नपाइसके पछाडि बहुमत पाउँदाखेरि पनि हो हाम्रो सुप्रिम कमान्डर लगायत हाम्रा जति पनि माओवादी नेताहरू छन्, वरिष्ठ माओवादी नेता, उनीहरूबाट केही कमी कमजोरी भएकै हो, त्यही कारणले गर्दाखेरि र यो देश आज नबन्नुमा माओवादी केन्द्रको नि हात छ सर।
तपाईँ जस्तो व्यक्ति स्वतन्त्र तरिकाले एउटा जेन्जी भएर चाहिँ उत्रिन पर्ने ठाउँमा माओवादी नै किन रोज्नुभयो?
सर, माओवादी म एउटा जनमुक्ति सेनाको छोरी हुँ। मेरो अगाडि मेरो शहीद परिवार, मेरा बाबा पुस्ताहरूले यो पार्टीको लागि र यो देशको लागि गरेको बलिदान मैले देखाएको छ। माओवादी कति सच्चा हुन्छन्, देशभक्त हुन्छन्, मैले यो पनि देखाएको छ। र उनीहरूले यदि उनीहरूको सपना गर्न मन पुरा गर्न मन आउने हो भने नि साँच्चैमा यो संसारमा कतै भगवान् हुनुहुन्छ भने पाप लाग्छ मलाई।
यहाँनिर मैले जोडेँ, तपाईँको बाबुले कसैले ज्यान गुमाउनु भयो, मेरो पनि कोही आफन्तले ज्यान गुमाउनु भएको छ। तर मैले के चाहन्थेँ भने देशमा शान्ति आओस्, देशले विकासको गति बढाओस् भनेर मैले चाहन्थेँ। तपाईँले पनि त्यही चाहनुहुन्थ्यो। तपाईँ पनि माओवादीको पालाको मान्छे होइन, म पनि माओवादीको पालाको मान्छे होइन। हेर्नुहोस्, हामी जन्मेका मात्रै थियौँ, तर जति बलिदान दिनु थियो हाम्रा दाई अथवा बाबुबाजेले दिए, तर त्यो बलिदान दिएर पनि कमरेड प्रचण्डले त तपाईँको देशलाई सिङ्गापुर बनाउँछु भनेको थियो, तर एउटा नर्मल नेपाल पनि बनाउन सकेन नि।
सर, कमरेड प्रचण्डले यो देशमा गणतन्त्र ल्याए, धर्मनिरपेक्षता ल्याए, प्रदेश ल्याए, हो यो देशमा प्रचण्डले धेरै परिवर्तन ल्याएछन्। तर साँच्चीमै पनि केही हामीले सोचेका जस्ता कामहरू धेरै गर्न सकेन र यो पार्टीमा व्यक्तिवादी हाबी भएको कारणले गर्न सकेनौँ। आज प्रचण्ड हिजोको जस्तै शक्तिशाली भइदिएको भए, हिजोको जस्तै माओवादी केन्द्रमा सबै नेताहरू समावेश भएर अहिले पार्टी टुटफुटबाट गुज्रिन नपरेको भए साँच्चीमै पनि देश बनाउन सक्थ्यौँ।
तपाईँलाई लाग्दैन प्रचण्डकै कारणले गर्दाखेरि पार्टी फुटेको भनेर?
सर, प्रचण्डलाई भन्दा पनि पार्टीलाई माया गर्ने मान्छे हुन्थे भने कहिले पार्टी टुटफुट हुन्थ्यो? तपाईँले एउटा एउटा विचार र सिद्धान्तलाई मन पराउने हो नि त। एउटा पार्टीमा आउँदै गर्दाखेरि आफ्नो व्यक्तिवादी स्वार्थ हेर्ने कि त्यो पार्टी बनाउँछु भन्ने, उनीहरूले भित्रै बसेर प्रचण्डको अन्तर्विरोध गर्न सक्थे नि त, छोडेर जाने, किनकि सबैलाई प्रचण्ड बन्न पर्यो सर। त्यति बेला सबैलाई प्रचण्ड जति ठुलो बन्नु पर्यो र बाहिर जाँदा के भयो भने एक ठाउँमा थिए, शक्तिशाली थिए, कसैले आँखा उठाएर हेर्न सक्दैनथे, टुक्रेर गए, पतन भयो सर।
यो माओवादी पार्टीकै विषयमा कुराकानी गर्दाखेरि अब पछिल्लो समय चाहिँ यो जेनजी, जुन जेनजी पुस्ताले लिएर आयो अस्तिको आन्दोलन, यो आन्दोलन पछाडि माओवादीहरू अलिकति पछाडि हट्या हो र?
सर माओवादीको जेनजी स्मृति तिमल सिन्हाले र रेड फोर्स गठन गरेर हाम्रो कमिटीले, हाम्रो टिमले त सर माओवादीमा हलचलै पैदा गरेका छौँ। र पछिल्लो समय पार्टीले जुन हँसिया हतौडा र हाम्रो माओवादलाई त्याग्ने भनेर हामी चाहिँ एकदमै यसको विरोध गर्छौँ सर। किनकि
माओवादीको सिद्धान्त मलाई पनि मन पर्थ्यो क्या। हिजोको दिनमा हाम्रो सबैजना माओवादी हो के होइन। पछिल्लो समय के भयो भन्दाखेरि प्रचण्ड कमरेडको चाहिँ गफ मात्रै भयो, काम भएन। त्यो भएर चाहिँ पार्टीबाट चाहिँ मानिसहरू सबैजना फुटिए भनेर भन्ने कुराहरू गरिरहेका छन् कि।
सर पार्टी फुट्नुको कारण चाहिँ के हो भन्दाखेरि एउटा व्यक्तिवादी स्वार्थ के सर। एउटा पार्टीमा बसेर तपाईँले एक ढिक्का भएर जसरी काम गर्नुभयो, जस्तै हिजो सबै हाम्रो जति पनि अहिले छुटेर गएका छन् नि आहुति, विप्लव, बाबुराम भट्टराई, यदि उनीहरूले शहीदहरूलाई, जनमुक्ति सेनालाई त्यो शहीदको रगतलाई माया गर्थे भने त यही पार्टीमा अन्तर्द्वन्द्व गर्थे, यो पार्टीमा विरोध गर्थे, व्यापक प्रदर्शन गर्थे, तर पार्टी फुटाउँदैनथे सर, हो कि न? तपाईँले आफ्नो बाउलाई गाली गरेर घर छोडेर जानुहुन्छ, बाहिर गएर आफ्नो बाउको बेइज्जत गर्नुहुन्छ, आफ्नो मातृ पार्टी आफ्नो आमालाई चाहिँ बेइज्जत गर्नुहुन्छ, त्यसलाई दुनियाँ नाना थरी आरोप लाउनुहुन्छ भने तपाईँको चरित्र के सर?
तपाईँ के देखेर चाहिँ तपाईँको यो पार्टीलाई यति धेरै समर्थन गरिरहनु भएको छ, के देखेर चाहिँ, के चाहिँ तपाईँलाई त्यस्तो मन छोयो क्या त्यो पार्टीबाट चाहिँ?
सर माओवादी केन्द्र सामान्य परिस्थितिबाट आएको पार्टी होइन नि त सर। 10 वर्ष जनयुद्ध भए, हजारौँले आफ्नो प्राण त्यागे सर।
तपाईँले त भोग्नु भएन नि त, तपाईँले देख्नु भएन नि त,
म त्यो परिवारमा हुर्किया हो नि त सर। तपाईँको परिवारमा यदि कोही विदेशमा गएर चाहिँ केही नराम्रो इन्सिडेन्ट भएको छ भने त्यो 7 पुस्तासम्म याद हुन्छ, हाम्रो काकालाई यस्तो भएर भनेर। म त एउटा माओवादी क्याम्पमा हुर्केको मान्छे हो सर। यो पार्टीको बारेमा मलाई माया हुँदैन, यो पार्टीको मलाई माया हुँदैन सर।
सम्हाल्न किन नसकेको त्यसो भए?
हिजोको दिनमा रेड फोर्स जेनजी पुस्ता, हामी पनि जति पनि सन्तति पुस्ता आउँछ र हामी यो पार्टीमा जनयुद्ध लड्ने क्या छोराछोरी हौँ हामी। त्यति बेला त हिजो हामी थिँदै थिएनौँ नि त यो टुक्रिने बेलामा। जब आज हामी ठुलो भइसकेका छौँ भने पार्टीमा जुन यो गलत कुरा भएको छ यसको त विरोध गर्नुपर्छ नि त सर।
तपाईँ एकजनाले विरोध गरेर भएन नि त, तपाईँ जस्तो धेरैजना हुनुपर्छ माओवादीमा।
हाम्रो टिम छ सर।
तपाईँको जस्तै कोही फुटेर कोही कता लागेछ, कोही कता लागेछ, तर तपाईँ जस्तो दुई चारजना युवाहरू जेनजी, हामी जेनजी हौँ, हामी माओवादीलाई चाहिँ जोगाउनुपर्छ भनेर लागेर मात्रै त नहोला नि त।
सर हिजो जनयुद्ध सुरु हुँदाखेरि पनि प्रचण्ड बाबुराम लगायतका केही सयौँ मान्छेले सुरु गराएको थिए सर, सफल भयो नि।
त्यतिखेर त तपाईँको के थियो भने जस्तै सबै पीडामा बसेका थिए, सबै पीडामा बसेका थिए, तपाईँको पीडिया थिए, तपाईँलाई कसको घरमा के भएको थियो, कसको घरमा के भएको थियो, त्यो सबै मान्छे चाहिँ पीडाले एकदम छटपटेर बसेका थिए।
अहिले
त्यतिखेर बाबुराम भट्टराई, प्रचण्ड सबै जानुभयो र गइसकेपछि यस्तो यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर सबैलाई उस्काउनु भयो क्या उहाँहरूले। देशलाई परिवर्तन गर्नुपर्छ, देशलाई काजुली फेर्नुपर्छ भनेर निरन्तर लाग्नुभयो। तर पछाडिको समय हेर्दाखेरि उहाँले परिवर्तन गर्नु भएन। त्यो भएको कारणले तपाईँहरू चाहिँ दुई चारजनाले त सम्भावना नहोला नि त।
सर हामीसँग हजारौँ मान्छे जोडिएका छन् सर। रेड फोर्स हामीले लगभग एक महिनामै रेड फोर्समा हजारौँ मान्छेको आस्था जोडिएको छ। अस्ति हामी सिन्धुपाल्चोक जाँदाको कुरा, मान्छे माओवादीका कार्यकर्ता रोइरहेको थिए हामीलाई आएर अँगालो हालेर यो पार्टी बचाउनुपर्छ भनेर। र हाम्रो अहिले पनि माग केवल यति हो कि हाम्रो हँसिया हतौडा, हाम्रो माओवाद हामी त्याग्न सक्दैनौँ। यदि एकीकृत समाजवादी जस्ता पार्टी हामीसँग एकता हुन आउँछ भने उनीहरूले डाटा देखाउनु पर्यो कति कार्यकर्ता
यहाँनिर जोडेँ मैले, यदि समाजवादी तपाईँहरूको मास अथवा तपाईँको हामी चाहिँ तपाईँहरूसँगै मिल्छौँ भन्ने आयो भने चाहिँ तपाईँहरू स्वीकार्य छैन।
सर यस्तो अवस्था एउटा अवस्था छ सर, सुन्नुहोस्, एउटा के छ भन्दाखेरि अहिलेको अवस्थामा हाम्रो हँसिया हतौडा र माओवाद त्याग्न पाइँदैन। पार्टीको नाम पनि यो महान सिद्धान्त बोकेको हँसिया हतौडा हामी त्याग्न पाउँदैनौँ, माओवाद त्याग्न पाउँदैन। माओवादलाई नै मानेर नेपाल कम्युनिस्ट पार्टी बनाइन्छ भने र माधव कुमार नेपाल आउँदाखेरि कति कार्यकर्ता ल्याउन सक्छु त, यो एकतामा उनको कति कार्यकर्ता आउँछन्? माओवादी त सर अहिले पनि जस्ताको तस्तै छ नि त। हिजो विप्लवहरू टुक्रेर गएर नि हामीलाई त्यति धेरै घाटा त भएको छैन हो, पहिलाको जस्तो नभए नि छ नि हाम्रो अस्तित्व छ
विप्लव जस्तो राम्रो मान्छे पनि तपाईँको पार्टीबाट उहाँले सिधै त्यागेर आफ्नै हिसाबले चलिरहनु भएको छ अहिले त।
सर। उहाँलाई भित्र ल्याउने र उहाँसँग जसरी पनि उहाँलाई चाहिँ हामीसँग ल्याउने हाम्रो बिचो एकदमै एकदमै धेरै प्रयास रहनेछ। उहाँलाई जुन अब हेर्नु यस्तो हुन्छ क्या, यदि उहाँ क्रान्तिकारी हो, देशलाई माया गर्ने, गणतन्त्र बचाउन चाहने हुनुहुन्छ भने हामी को उहाँ एउटा जनयुद्ध लडेका लडाकु होइन, एउटा सेना होइन, एउटा क्रान्तिकारी होइन, हामी त उहाँको छोराछोरी हो नि त।
आउनुहुन्छ, सम्भावना छ।
छोराछोरीले रोइ कराई गरेर ल न आउनु पर्यो।
स्वतन्त्र भएर गाउँमा कृषि गरेर बसिरहनु भएको छ त।
सुन्नुहोस् न, let me complete, हामीलाई बोल्न दिनुहोस्। उहाँलाई यदि हामीले कन्भिन्स गरेर आउनुहुन्छ भने ठिक छ, हामी सँगै अगाडि बढ्नेछौँ, तर आउनुहुन्न भने पनि अब रेड फोर्सले नेतृत्व लिनै पर्छ। पार्टी सङ्कटमा छ, देश बचाउनु छ, हामीले लिनुपर्छ।
रेड फोर्सले लिएपछि चाहिँ के देश परिवर्तन आउँछ कि पहिलाको जस्तै तपाईँको हुन्छ हुन्छ भन्ने तपाईँको गफ गर्ने लास्टमा त यो तपाईँको प्रचण्डको जस्तै हालत त नहोला नि?
सर, हामीले धेरै चिज कमी कमजोरी देखेर हामी सुधार्छौँ भनेर आएको हौँ सर। सर, हिजो पनि माओवादीले एउटा अडान लिएको थियो नि त, गणतन्त्र ल्याउँछ भनेर, ल्यायौँ नि। 10 वर्ष जनयुद्धको परिणाम हो नि त गणतन्त्र, यो मान्नुहुन्छ नि, यो कसैले नमानेर हुने कुरै होइन। माओवादी 10 वर्ष जङ्गल पस्यो, जनयुद्ध गर्यो, ती 15-16 वर्षका कलिला बच्चा बच्चीले हतियार उठाए र यो देशमा गणतन्त्र आयो। हाम्रो आर्थिक क्रान्ति ल्याउने, देश परिवर्तन गर्ने, माओवादीलाई बलियो बनाउने भनेर लागेका छौँ। पछि 50 वर्षपछि के हुन्छ भनेर त सक्दिनँ, तर हामीले यो अडान लिएर गइसकेपछि यो पुरा गर्ने माओवादी कार्यकर्ताको ब्लडमै छ सर।
भनेपछि के भन्छ अरे तपाईँहरू चाहिँ निरन्तर लाग्नुहुन्छ, यो तपाईँको निरन्तर कहिलेसम्म लाग्नुहुन्छ भन्ने कुराहरू आफैमा टुङ्गो छैन।
जबसम्म हामीले सफलता प्राप्त गर्दैनौँ, जबसम्म हाम्रो क्रान्ति सफल हुँदैन, तबसम्म सर क्रान्तिकारीले हार्न थाक्न पाउँदैन।
गणतन्त्र आयो, गणतन्त्रले तपाईँको केही पनि गर्न सकेन। अब तपाईँको जेन्जीहरू उत्रे, जेन्जीहरूले देश तहस नहस बनाए। तपाईँको अब अहिले पछिल्लो समय तपाईँको सुशीला कार्कीको प्रधानमन्त्री आएर बसेको छ, फेरि तपाईँहरू यताबाट उत्रिँदै हुनुहुन्छ। अब यही ताल हो भने फेरि देश तहस नहस हुँदैन?
सर, देश तहस नहस त्यो 2 दिनमा भइसक्यो, अब बनाउने बेला हो नि त सर। र देश तहस नहस
कहिले कहिले बनाउने? जस्तै तपाईँहरू आउनुहुन्छ, अर्को आउँछन्, अब यो सबै कुराहरू सबै मान्छे आउँदाखेरि, सबै मान्छेहरू आउँदाखेरि तपाईँको अर्को आउला फेरि त्यही आन्दोलन गर्ला, अर्को आउला त्यही आन्दोलन गर्ला। तर यो आन्दोलनै आन्दोलनले त देशमा जनताले त दुःख पाउनु भयो, तपाईँ हामी जस्तो व्यक्तिले त दुःख पाउनु भयो नि त मजाले।
तपाईँलाई सटिक रूपमा भनिदिन्छु ल। अब हामीले अलिकति इतिहासलाई पनि निहाल्दै गर्दाखेरि हिजोका दिनमा पनि तपाईँको राणा फालिएला, निरङ्कुश राज संस्था फालिएला, त्यो पञ्चायत फालिएला भनेर कसैले सोचे पनि थिएन र यो यस्तै हो अरूले गर्छन् भनेर छोडेको भए पनि त्यो अहिले उपलब्धि हुन्थेन होला। तर हिजोका दिनमा 10 वर्षे जनआन्दोलन गरेर देशमा गणतन्त्र त आयो नि त होला। हामीले गणतन्त्रका सर्वाधिक तपाईँको मूल्य मान्यता सबै तपाईँले संरक्षण गर्न सकेन होला, बिचमा धेरै व्यक्तिहरूबाट विभिन्न तह तबकाबाट कमजोरी भयो होला। तर हाम्रो पुस्ता जुन तपाईँलाई भन्नुभयो जेन्जी पुस्ताले तहस नहस गर्यो भनेर, जेन्जी पुस्ताले तहस नहस गरे होइन। यो जेन्जी पुस्ता बिच नै निकै धेरै घुसपेट भएर तपाईँको जेन्जी पुस्ताको नामलाई बेचेर तपाईँको चाहिँ अहिले सत्तामा पुग्ने, अहिले त्यो सेन्टिमेन्टलाई खेलेर बाहिर तपाईँको चाहिँ भ्रमहरू चाहिँ सिर्जना गर्ने एउटा बाटो बनेको छ। म उहाँहरूलाई के भन्न चाहन्छु भने जेन्जी जेन्जी जेन्जीको नाम मात्रै बेच्ने होइन, कहिले चाहिँ उत्पीडनको नाम बेच्यो, कहिले महिलाको नाम बेच्यो, कहिले चाहिँ हरेक विषयको नाम बेच्यो। अहिले जेन्जी पुस्ताको नाम बेचेर तपाईँहरू कसैले पनि खान पाउने छुट छैन। त्यसकारण हामी अब आन्दोलन हाम्रो घरभित्रबाट सुरु गर्छौँ। चाहेको भए त माइतीघर मण्डलामा बसेर बालुवाटार गएर सेनालाई भेटेर हाम्रो एजेन्डा यो पुरा गर्नुहोस् भन्न सक्थ्यो होला, हामी मजाले मिडियाबाजी स्टन्ट गर्न सक्थ्यो होला। तर के याद गर्नु पर्यो, के तपाईँहरूले चाहिँ बुझ्नु पर्यो भने हामी 10-12 दिन अगाडि नै हामीले जबकि एजेन्डा पनि प्रकाशन गरेका थिएनौँ, त्योभन्दा अगाडि नै हामी गाउँ बस्तीमा पुगिसकेका छौँ। अहिले जेन्जी जेन्जी तपाईँको अल्लारे हाहु भन्दै गर्दाखेरि अबको जेन्जी पुस्ता पनि जो नवीनतम, ऊर्जावान, दूरदर्शी, वैचारिक, वैज्ञानिक र शिक्षित र राजनीतिक रूपमा पनि सचेत खालका हामीले युवा पुस्ता खोजेका हौँ। किनभने अहिले जेन्जी पुस्ताले आन्दोलन गरिरहेको छ, भोलि कुनै समय कुनै कालखण्डमा फेरि अल्पा पुस्ता पनि आएर हामी प्रति प्रतिवाद गर्छ। फेरि त्यो बेलामा गणतन्त्रको यही हो, जसलाई जे मन पर्दैन, जुन तपाईँको चाहिँ जनताको मर्म विरुद्ध काम हुन्छ भन्ने बित्तिकै एउटा न एउटा पुस्ता हाबी हुन्छ। त्यसकारण भोलिका दिनमा हाम्रो यात्रा कहाँ हुनेछ, हामी कहाँ पुग्नेछौँ, त्यो अहिले हाम्रो कुरै होइन। अहिले हामी काम के गर्छौँ त्यसमा बढी फोकस गरौँ।
के यहाँनिर तपाईँले गजबको कुरा गर्नुभयो, मलाई अलिकति ठिक लाग्यो। तर तपाईँको यो कुरा सुनिराख्दाखेरि एक थरी जेन्जी राजतन्त्र भनिरहेको छ, एक थरी जेन्जी एमाले भनिरहेको छ, एक थरी जेन्जी काङ्ग्रेस भनिरहेको छ, एक थरी जेन्जी माओवादी भनिरहेको छ। मैले माओवादीको पनि भेटेँ अहिले। अब तपाईँहरू विशेष गरी तपाईँहरू पनि जेन्जी हुनुहुन्छ, यी सबै जेन्जी हुनुहुन्छ, तर यो जेन्जीहरू मध्येमा पनि अब यहीँनिर तपाईँको कोही जेन्जी कता, कोही जेन्जी कता, कोही जेन्जी कता, कसरी अगाडि बढ्ने त?
यसको पनि तपाईँलाई एकदमै सरलीकरणमा म मजाले उत्तर दिन्छु। अहिले तपाईँको एजेन्डा एउटै छ नि, जुन प्रत्यक्ष कार्यकारी प्रमुख भन्ने जुन प्रधान एउटा एजेन्डा छ नि, पहिला त त्यो एजेन्डामा काम गर्न अहिले सबैजना अधिकांश युवा पुस्ता लागिरहेको छ। अब राज संस्था अगाल्ने जेन्जी कस्ता हुन् उहाँहरूको विषयमा बोल्न चाहदिनँ, किनभने देशमा गणतन्त्र आइसकेपछि निरङ्कुश राजतन्त्रलाई फालिसकेपछि अब मरेको लास आउँदैन पनि।
यो भनिराख्दाखेरि अहिले त पुरै राजावादीहरू त उफ्रिरहेका छन्, तपाईँलाई त फेरि गाली गर्ला नि।
सुन्नुहोस् न, यस्तो हो नि त, तपाईँलाई म एउटा कुरा के भन्नु भने यस्तो पुस्ता जसले तपाईँको चाहिँ समाजको संरचना बुझेन, जसले इतिहास राम्रोसँग बुझेन, आज तपाईँको चाहिँ केही व्यक्तिहरूको जमातले केही त्यस्ता जो अझै पनि राज संस्था मनपर्छ, अझै पनि निरङ्कुश मनपर्छ, अझै पनि त्यही दरबार मन पराउनेहरू र कुनै पनि बाटो नदेखेपछि फ्रस्ट्रेसनमा आइसकेपछि उनीहरूलाई भ्रामिक गराएर उनीहरूलाई राजावादी बनाइआयो। नत्र अहिलेको युवा, अहिलेको जेनजी पुस्ता यदि साँच्चैकै ऊ देशको लागि विकास गर्न चाहन्छ, यदि संविधानको रक्षा गर्न चाहन्छ, यदि विधिको शासन मान्न तयार हुन्छ भने ऊ चाहिँ गणतन्त्रवादी हुन्छ। त्यसकारण यस्तो छ, मैले फेरि तपाईँलाई के भन्छु भने अहिले सबैको एउटै एजेन्डा छ।
त्यहाँमाथि पनि माओवादी हुनुपर्ने होला।
हामी सबैलाई खुसी पारेर सबैको एजेन्डा छ, अधिकांशको
सबैको एउटै एजेन्डा छैन है, तपाईँले यहाँनिर गलत गर्नुपर्छ। नो नो
अधिकांशको एजेन्डा गणतन्त्र नै हो, गणतन्त्र सुध्रिएको गणतन्त्र हो।
एजेन्डा के छ भने गणतन्त्र, प्रत्यक्ष कार्यकारी प्रमुख, मेरिटोक्रेसी यही नै छ। अब हाम्रो कुरा के हो भने हामी उहाँहरूलाई के सुझाव दिन चाहन्छौँ भने ठिक छ, सकिन्छ भने एउटै ठाउँमा आएर काम गरौँ।
त्यो दुईजना राजावादीको इन्टरभ्यू हेरेर हुँदैन नि सर।
तपाईँले भनिराख्नु भयो नि दुईजनाको इन्टरभ्यू भन्नुभयो नि, तपाईँको धेरै उर्लिरहेका छन् क्या अहिले, धेरै उर्लिरहेका छन् राजावादी भनेर।
हजुर,
किन उर्लिरहेका छन्?
सोसियल मिडियामा फेक एकाउन्ट उर्ल्या हो सर।
त्यही त मैले तपाईँले भन्नुभयो नि यो सुन्न, यो म सुन्न उहाँहरूको बारेमा म
अस्ति मान्छे जम्मा पार्दा त अस्ति हामीले देखेका थियौँ माइतीघरमा कति आएका थिए।
माइती
टिप्पणी गर्न चाहन्छु।
आज जति पनि छन् मिराज ढुङ्गाना लगायतका जेनजी पनि के राजतन्त्र चाहन्छन्, उनीहरू गणतन्त्रकै पक्षधर हुन् नि सर।
तपाईँले जस्तै कुरा गरिराख्नु नि,
सबै सुधारिएको गणतन्त्र चाहन्छन् सर। जुन
गणतन्त्र हामी पनि गणतन्त्रै चाहने मान्छे हो क्या, बुझ्नु भएन?
हजुर, अन्त दुई चारजनाले हल्ला गर्दैमा गणतन्त्र परिवर्तन हुन्छ त?
तर गणतन्त्र पनि तपाईँको अलिकति सबै कुराहरू व्यवस्थित हुन पर्यो। एक नम्बरमा
हजुर हो, त्यही पक्षमा छौँ हामी पनि।
हामी त्यही पक्षमा छौँ सर।
व्यवस्थित हुन पर्यो, देश परिवर्तन हुन पर्यो, देशले काजुली फेर्न पर्यो।
यस यस
अब तपाईँको सधैँभरि त्यही हिजोको दिनमा जे थियो त्यही भएर गणतन्त्रले नि भयो भने त तपाईँको गणतन्त्रमा बोल्न पाइन्छ, तर गणतन्त्रमा तपाईँको च्याप च्याप समातेर लोर थुनिया छ होइन?
हजुर
यी सबै कुराहरू गणतन्त्रमै भइरहेछ नि त अहिले त, पछिल्लो समय भइरहेछ नि त होइन?
हो, त्यसकै लागि हो यी तमाम जति पनि दुःख हामीले पाइरहेका छौँ, जति पनि सबभन्दा गाह्रो त अभियसली युवा पुस्तालाई भइरहेको छ हेर्नुहोस् होइन। त्यही भएर हामीले के भनेका छौँ भने हामीले अहिले मिराजलाई गलत देख्नुभन्दा, तपाईँको चाहिँ प्रवेश ढुङ्गालाई चाहिँ गलत देख्नुभन्दा, तपाईँको चाहिँ प्रवेश दाहाललाई गलत देख्नुभन्दा हाम्रो कुरा के हो भने सबैलाई हामी भेट्छौँ, आह्वान पनि गर्छौँ।
ओके, त्यतातिर गइन, अब त्यतातिर गइन। तपाईँहरूले जस्तै तपाईँहरूकै माओवादी कमरेड त एउटा राम्रो चाहिएला होइन, एउटा राम्रो कमरेड चाहिँ कसलाई खोज्नु भएको छ?
यस्तो छ अब अहिले।
सबै कुरा सम्हाल्न सक्ने, देशको नेतृत्व गर्न सक्ने, देशलाई परिवर्तन गर्न सक्ने, देशले खोजेका कुराहरू, हामी जस्ता युवाहरूले खोजेका कुराहरू ल्याउन सक्ने मान्छे चाहिँ को खोज्नु भएको छ तपाईँ?
ओके हजुर हजुर यस सुन्नुहोस्, अहिले त्यही त्यो रेड फोर्स नै हो।
त्यो हामी रेड फोर्स नै हौँ सर, हामी नै हौँ।
तर रेड फोर्सले फेरि यो यत्तिकै पनि फेरि तपाईँको स्टन्टबाजीको लागि मात्रै भनेको कुरा होइन। हामी त बकैदा के भनेको छौँ भने अब अरू जेन्जी र हामी जेन्जी किन पनि फरक छौँ भने अरू साथीहरूले एजेन्डा प्रस्तुत गर्नुभयो, अहिले एजेन्डा बेचेर खानु भएको छ, एजेन्डाको नाममा तपाईँको बोल्नु भएको छ, ठिक छ, आँट गर्नुभयो, उहाँहरूलाई सलाम। तर रेड फोर्सले के गरिरहेको छ भने अहिले 60 भन्दा बढी जिल्लामा संयोजक तोकिसकेको अवस्था छ। 7वटा प्रदेशमा हामीले संयोजक तोकिसकेका छौँ। हाम्रो 15 जनाको चाहिँ केन्द्रीय समिति सदस्य बनिसकेका छ, राइट। हामी गाउँ गाउँ बस्ती बस्ती गएर हामीले सुरुमा जनतालाई सचेत बनाउनु पऱ्यो कि। हेर्नुहोस् यहाँ कस्तो हुन्छ, कुनै पनि हर्क कुमारहरू आए पनि सुन अनि सुनेनन् भनेर म घरभित्र रुममा बसेर मोबाइल चलाएर अनि म गणतन्त्र राजावादीलाई चाहिँ गलत भनेर बस्ने, आफू सुदृढ हुनु पर्दैन।
सुन्छ जस्तो लाग्छ तपाईँलाई?
अझै पनि गाउँको तल्लो स्तरमा गएर राजनीतिक रूपमा सचेत गराउनु परेन। अब मेरो बाउले दुःख पाए, मैले दुःख पाएँ र मैले पनि दुःख पाएँ, ठिक छ भनेर अब विदेश जाने कि भोलि मेरो पुस्ता जुन मेरो आउने छोराछोरी पुस्ता हुन्छ उनीहरूको लागि ठाउँ बनाउने कि नबनाउने, त्यो ठाउँ कति बेला बन्छ भने हामीले चाहेको गणतन्त्र, हामीले चाहेको विधिको शासन, हामीले चाहेको व्यवस्था के हो त्यसमा काम गर्नु पर्यो। प्रत्यक्ष कार्यकारी ल्याउँदै गर्दाखेरि कसरी प्रत्यक्ष कार्यकारी आउँछ भन्ने कुरा नि बुझ्नु पर्यो।
भनेपछि तपाईँले यो पछिल्लो समयको सरकारलाई पनि मान्नुहुन्न?
यस्तो छ, पछिल्लो समयको सरकारले जुन तपाईँको दुईटा ठुला ठुला दम्ब शक्तिहरू जुन एमाले काङ्ग्रेस तपाईँको सत्तामा आइसकेपछि त के के नै होला भनेको थियो नि त, संविधान संशोधनका निमित्त गएको थियो नि त। तर के भइदियो भने त्यही त हो, हात्यायो हात्यायो फुस्स भयो। उनीहरू झन् बढी यो देशका जनताको मर्म विरुद्ध काम गर्न थाले, डिक्टेटर भए।
डिक्टेटर भए।
त्यसपछि भित्र तपाईँको चाहिँ सत्ता बाँडफाँड, पद ललुप्ता तपाईँको चाहिँ यस्तै मात्रै भइरह्यो। उनीहरू जनताको मर्ममा काम गरेनन् कि उनीहरू के गरे भने दम्ब देखाउने तानाशाही प्रवृत्ति देखाए कि उनीहरू कहिले पनि गणतन्त्रको पक्षमा हिजो माओवादीले ल्याइदियो गणतन्त्रलाई संरक्षण गर्ने, जगेर्ना गर्ने काम भन्दा पनि यसलाई कसरी हुन्छ भत्काउने, कसरी हुन्छ माओवाद भने जङ्गली हुन्, आतङ्ककारी हुन् भनेर तपाईँको उनीहरूलाई रट्याउने घोकाउने काम भइरहेको छ। नत्र भने मेरो पुस्ता माओवादी कसरी बन्छ, कसरी बन्छ म भन्छु फेरि जेनजी पुस्ता कसरी माओवादी हुनुपर्छ, कसरी बनिरहेको छ भन्दै गर्दाखेरि हामी जुन 1997देखि 2013 को बिचमा जुन हाम्रो पुस्ता जन्मियो जेनजेड पुस्ता, हामी जन्मिँदाखेरि त हामीले कुनै पनि त्यस्ता खालका विभेद, त्यस्ता खालको चाहिँ चरम गरिबी हामीले केही पनि देखेनौँ। हामी त एउटा कम्फर्ट जोनमा हुर्केका थियौँ। हामीलाई कस्तो खालको शिक्षा दियो, हामीलाई कसरी रटाइयो, माओवादी गलत, प्रचण्ड गलत, जनयुद्ध गलत भनेर रटाइयो। तर मै बसेको समाज हिजो एमाले काङ्ग्रेसका स्कुलहरू थिए। हिजो मेरो घरमा मेरो साथी आउँदै गर्दाखेरि मेरो हजुरआमाले चाहिँ चाहिँ तपाईँको कुन थरी हो, के जाति हो भन्दै गर्दाखेरि उसलाई कति चाहिँ दुख्यो होला। हिजोका दिनमा बाहुन र तपाईँको चाहिँ तर दलित बिच कत्रो दूरी थियो, त्यो पीडा नबुझ्ने। अनि त्यो पीडा बुझिसकेपछि मैले 21 वर्ष भ्रममा बाँचेँ क्या। जब अहिले बुझ्ने भएँ नि म माओवादी भएँ। किनभने समाजको संरचना अझै पनि वर्गीय उत्पीडन, अझै पनि दलित मजदुर किसानको पीडा यति धेरै छ। त्यही भएर हामी भोलिका दिनमा यो समायोजन हुने नहुने, भोलि को नेतृत्व ल्याउने को नेता ल्याउने भन्दा पनि सुरुमा एउटा जग त राम्रो बनाउनु पऱ्यो। हेर्नुहोस्, जेनजी पुस्ता त एउटा वैचारिक त हुनु पऱ्यो नि त, एउटा प्याटर्नमा हेर्नु पऱ्यो। हेर्नुहोस्, त्यसकारण एजेन्डा हामी बढी बेच्दैनौँ, एजेन्डामा काम गर्दै गर्दै जान्छौँ, सके गर्छौँ।
देशमा भनेपछि चाहनुहुन्छ तपाईँहरूले माओवादी नै चाहनुहुन्छ होइन त?
अभियसली अहिलेको परिप्रेक्ष्यमा को आउँदा बेस्ट हुन्छ तपाईँको चाहिँ भन्दै गर्दा भन्दा पनि सुरुमा त हामी आफ्नो पार्टी सुदृढ गर्नको लागि लाग्छौँ, रूपान्तरण गर्नको लागि लाग्छौँ। हाम्रो जुन 19वटा बुँदे जुन तपाईँको चाहिँ एजेन्डा छ त्यसमा तपाईँहरू स्टिक हुनुपर्छ है। भोलिका दिनमा खबरदार, यदि हाम्रो पुस्ताको मर्म हामी खबरदार पार्टीलाई,
खबरदार चाहिँ कसलाई गर्नुहुन्छ?
नेतृत्व
नेतृत्वलाई गर्छौँ, भेट्छौँ। हामीलाई कुनै पद चाहिएको छैन, हामीलाई कुनै तपाईँको चाहिँ नेता बन्न बनाउन आएको कुरै होइन कि। यो समग्र जति पनि नेपालमा अहिलेको अवस्थामा जति पनि कम्युनिस्ट विचारधारा के अरे अगालेका युवाहरू छन्, जो यो देशमै बस्न चाहन्छन्, जसलाई यो देशको यो तपाईँको यो विसङ्गति जुन पद्धति देखेर उनीहरू चाहिँ आजित भएका छन् र जसले सपना देख्न चाहन्छन् नि, त्यस्ता युवा पुस्तालाई, युवा मात्रै होइन तर राजनीतिक रूपमा सचेत युवा पुस्तालाई हामी लिएर आउँछौँ र उनीहरूलाई हामी ब्याड स्टुडेन्ट दिँदैनौँ। हामी उनीहरूलाई राजनीतिक रूपमा, संवैधानिक रूपमा हरेक आयामबाट उनीहरूलाई तयार गर्छ। भोलि रेड फोर्सले उस्तै परे तपाईँको चाहिँ उम्मेदवार पनि खडा गर्छ आउने दिनमा।
यो रेड फोर्सको चाहिँ अलिकति व्याख्या गरिदिनुहोस्।
रेड फोर्स भनेको सामान्य रूपमा तपाईँको के हो भने अहिलेको पुस्ताको नवीनतम, ऊर्जावान, सुदृढ, दूरदर्शी, वैचारिक, वैज्ञानिक, शिक्षित पुस्ता हो। होला हामीसँग अनुभवको कमी छ, हामी हुर्केको समाज, हामी हुर्केको परिवेशले हामीलाई कसरी हुर्कायो कसरी बढायो भन्ने कुरा तपाईँ डिप रिसर्च गरेर यो बुझ्नुपर्ने हुन्छ। त्यो हामीले बुझेका छौँ। हामीले म रुकुम पुगेर, म एक हप्ता अगाडि रुकुम पुगेँ, रुकुममा पुग्दै गर्दाखेरि अझै पनि यो तपाईँको चाहिँ हँसिया हतौडा देख्दै गर्दा, माओवाद विचार अगाल्दै गर्दा उनीहरू कतिसम्म उनीहरू चाहिँ भावुक भए, उनीहरू कतिसम्म उनीहरूभित्र पीडा रहेछ, त्यो त मैले देखेर भोगे पो महसुस गर्छु। मलाई त जहिले पढाइयो, हेर्नुहोस्, म पनि पहिला माओवादी सबैभन्दा मन मान्छे, मलाई किनकि रटाइयो, मलाई घोकाइयो, मेरो वरपरको समाजमै काङ्ग्रेस एमाले भए, मेरो वरपर कोही पनि माओवादी थिएनन्। तर जब त्यही परिवेशबाट म उम्केर निस्केँ नि र मैले वास्तवमै बुझेँ समाजको संरचना, तब म माओवादी भएँ। यसरी जेनजेड, हरेक जेनजेड क्रान्तिकारी हो, परिवर्तनशील हो, जो देशमा बस्न चाहन्छ ती सबै माओवादी हुन् र माओवादी बन्नुपर्छ। म फेरि माओवादी बन्नुपर्छ भन्दै गर्दाखेरि यो जति पनि हाम्रा नेतृत्व छ, नेता अझै पनि 10 वर्ष 20 वर्ष नेतृत्व गरून् भन्ने कुरा होइन, त्यहाँनिर हामी हस्तक्षेप गर्छौँ। घरमै बसेर सुत्नुभन्दा केही न केही गरेको राम्रो। हामीले 5जना किसानलाई मल बिउ बिजन पनि दिन सक्यौँ भने 5वटा दलित, 5वटा मजदुरलाई पनि हामीले
अब त तपाईँको विश्वास गर्दैन जस्तो लाग्छ कि मलाई, अबको जनताहरूले नि माओवादीलाई चाहिँ विश्वास गर्दैन जस्तो लाग्छ।
किन त्यसमा विश्वास गर्ने कसलाई हो? तपाईँलाई मेरो प्रश्न, विश्वास गर्ने कसलाई
माओवादी
विश्वास हो, मैले यहीँ नै तपाईँलाई नै फर्काएँ यो प्रश्न, विश्वास गर्ने कसलाई होइन, विश्वास गर्ने कसलाई?
हो? त्यस
माओवादीलाई अब विश्वास गर्दैन भन्ने कुराहरू जनताले तपाईँको माओवादीको कति देख्नु भएको छ निशाना? अहिले तपाईँहरू तातिरहनु भएको छ, जेनजी पुस्ता भनेर तातिरहनु भएको छ, माओवादीलाई सपोर्ट गर्नुपर्छ भनिरहनु भएको छ। म मान्छु गणतन्त्रलाई हामीले मान्नुपर्छ, तर यहाँ देश बिग्रिराख्दाखेरि अहिले फेरि तपाईँको पछिल्लो समय फेरि जनता माओवादी त्यो भनेरै फर्केला त?
सुन्नुहोस् न, सुन्नुहोस् है, सुन्नुहोस्।
मान्ने चाहिँ कसलाई?
अब हामीले जति बुझाएको छौँ, जति भोगेका छौँ, जति देखाएको छौँ, त्यो सारा संसारले देखाएको छैन। अझै पनि थुप्रै माओवाद विचार अँगाल्ने, अझै पनि थुप्रै हिजोको जनआन्दोलनलाई चाहिँ सम्मान गर्ने तपाईँको जो व्यक्तिहरू यो देशका लागि, यो देश निर्माणका लागि शहादत प्राप्त गर्नुभयो, उहाँको मर्म सबैले बुझ्छन् भन्ने पनि छैन। अस्ति भर्खरै तपाईँको चाहिँ 78जना चाहिँ युवाहरू शहादत हुँदै गर्दाखेरि पनि 2-3 दिनसम्म सबैको आँखामा आँसु थियो। त्यसपछि तपाईँको दसैँ तिहार भयो, त्यसपछि अहिले सामसम्म भयो, उनीहरूलाई कसरी सम्झेको पनि छैन ठ्याक्कै। अहिले त युवा पुस्तालाई तपाईँको चाहिँ आतङ्ककारी बनाएको छ नि त, अनि हिजो 17,000 नै आतङ्ककारी बनायो नि त, यो न्यारेसन रहेछ क्या। यो कस्तो भने अहिले सूचनाको साम्राज्यवाद भइरहेको छ। अहिले सूचनामा जे आउँछ, जे रूपमा चाहिँ भ्रामिक पारिन्छ, त्यसरी चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ लुसिफरहरू, अहिले तानाशाहीहरू, अहिले कस्तो भने एउटा चाहिँ पपुलिस्टको आधारमा चाहिँ अगाडि बढ्ने र तपाईँको चाहिँ सत्तामा पुगेर चाहिँ कब्जामा गर्ने र हाम्रो मर्म विरुद्ध काम गर्ने काम भइरहेको छ। त्यसकारण
अनलाइन खबर जस्तो ठुलो मिडियाले त अस्ति हाम्रो चाहिँ माफी माग्यो हो कि होइन, गलत सूचना दिएको भनेर। मिडियाले माओवादी केन्द्रको आन्दोलनलाई गलत तरिकाले लगायो र अहिले हामी पार्टी फुटाउने होइन, पार्टी जोगाउने, पार्टी बचाउने, पार्टीमा पुस्तान्तरण गर्ने, हस्तान्तरण गर्ने, पार्टीलाई रूपान्तरण गर्ने र माओवादी केन्द्र जस्तो राम्रो पार्टी छँदै छैन। माओवादी केन्द्रले बलिदान गरेर आएको, यत्तिकै कसैले हल्ला गरेर बाउ राजा थियो छोरा पनि राजा भनेर आएको होइन, पुस्ता पनि पुस्ता कुन चाहिँ जमानामा क्रान्ति गरेर भएर आएको पनि होइन। अहिले हालचालै 17-18 वर्ष अगाडि हजारौँ मान्छेले बलिदान दिएर आएको, यो पार्टीमा घुसपेट भएको, व्यक्तिवादी हाबी भएको, रेड फोर्सले त्यसलाई चिर्नेछ र हाम्रो जुन एजेन्डा छ काम गरेपछि नेपाली जनताको मन माओवादीसँग किन रिसाएको छ थाहा छ सर? किनकि माओवादी माओवादी नभएर रिसाएको। आज माओवादी एमाले र काङ्ग्रेस जस्तो देखिए त्यही भएर रिसाएको। माओवादी
माओवादीसँग कुनै
अब कति तपाईँले कति राम्रो प्रश्न यहीँनिर निकाल्नुभयो। जस्तै माओवादी देखेर रिसाए, माओवादीभित्रका मानिसहरू देखेर रिसाए भन्ने कुरा, तर तपाईँको पार्टी चाहिँ जोगाउन किन सकेन क्या अहिलेसम्म कसैले पनि?
त्यही त, त्यही जोगाउन आएको धेरै नैराश्यतावादी बोकेर अब हुँदैन कि भनेर बस्ने कि मेरो प्रश्न क्या।
हामी जोगाउन आएका हौँ सर।
यो ठिक भएन, बालेन आउँदा बालेन ठिक भएन, हर्क आउँदा हर्क ठिक भएन। आज जेनजीको प्रतिनिधित्व गर्दै बब्लु गुप्ता मन्त्री हुँदै गर्दाखेरि उसलाई पनि मन पराएको छैन। त्यस कारण हेर्नुहोस्, देशमा 100% कोही पनि ठिक र कोही पनि बेठिक हुँदैन। तपाईँको के हो भने सत्तामा गइसकेपछि, नेतृत्वमा गइसकेपछि उसको कामले, उसको विचार, उसको चाहिँ प्रतिबद्धता, उसको म्यानिफेस्टोलाई चाहिँ तपाईँको चाहिँ के गर्छ, अर्थ दिन्छ। त्यसकारण अब अहिले के छ भने हामी एउटा के भ्रम अथवा के तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्नौँ भने सबै कुरा हामी मात्रै ठिक, हामी मात्रै आउनुपर्छ, हामी नै हो सबै सारा सर्वस्व भनेर जाँदैनौँ। हामी के स्थितिमा हामी ढुक्क छौँ र हामी के हिसाबमा पनि अलिकति भाग्यमानी भयौँ भने जुन एजेन्डा अहिले तपाईँको चाहिँ जेनजेड जो साँच्चैकै देश बनाउन चाहन्छ, गणतन्त्रका मूल्य, तपाईँको चाहिँ मर्म, जुन संविधानको रक्षा, विधिको शासन जसले मन पराउँछ, जो देशका लागि चाहिँ लडिरहेको छ, उहाँहरूको एजेन्डा पनि यही हो, हाम्रो एजेन्डा पनि यही हो। तपाईँले गरे पनि, मैले गरे पनि, हर्कले गरे पनि, बलबहादुर गरे पनि, गर्ने त मुद्दा सबैको एउटै हो। राम्रै चिज त गरिरहेको छ, नराम्रो त भनेको छैन नि। त्यसकारण यो सबैले काहीँ न काहीँबाट गर्दाखेरि चाहिँ हुन्छ भन्ने कुरा हो क्या।
पक्कै पनि दर्शकबिन, तपाईँले यो हाम्रो संवाद सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। यहाँ विभिन्न पार्टीका भनेर तपाईँको जेन्जीहरू उत्रिरहेका छन्। अहिले तपाईँले देखिरहनु भएको छ, कोही राजावादीमा लागिरहेका छन्, कोही काङ्ग्रेसका जेन्जी भनेका छन्, कोही एमालेका जेन्जी भनेका छन्, कोही तपाईँको अहिले यहाँ देखिरहनु भएको छ। हामी गणतन्त्रलाई जोगाउँछौँ। गणतन्त्र भनेको हामीले हिजोको दिनमा बलिदान गरेर लिएर आएको गणतन्त्र हो, यसलाई जोगाउनुपर्छ भनेर यी भाइ बहिनीहरू लागेका छन्। भनिसकेपछि अब समर्थन कसलाई गर्ने तपाईँहरूकै हातमा छ। हो दर्शकबिन, समर्थन जुन मानिसले राम्रो गर्छ, जुन मान्छेले देशको लागि सोध्छ, जुन मान्छेले देश विकासको लागि सोध्छन्, त्यही मान्छेलाई हामीले समर्थन गर्न जरुरी छ। तपाईँलाई यो भिडियो के कस्तो लाग्यो? पक्कै पनि हामीलाई जहाँ जहाँबाट हेरिरहनु भएको छ सबैजनाले यो भिडियोलाई धेरैभन्दा धेरै कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्न चाहन्छु। अन्तिममा मनमा लागेको कुराहरू के भन्नु छ?
सर, जति पनि माओवादी धारबाट छुटेर गएका छन् नि, उहाँहरू सबैलाई मेरो एउटा विनम्र अनुरोध छ। हेर्नुहोस्, हिजो होला पार्टीमा केही कमी कमजोरी भयो होला, नेतृत्वबाट केही कमी कमजोरी भयो होला, हिजोको कुरालाई बिर्सनुहोस्। गणतन्त्र बचाउन चाहनुहुन्छ भने हिजो 13,000 साथीहरू तपाईँको अगाडि गोली हाने, बलात्कार गरेर मारे यी राज्य पक्षले, उनीहरूको सपना पुरा गर्न चाहनुहुन्छ भने हिजो जनमुक्ति सेना भएर हिँडिरहेको मान्छे आज थाहा छैन कहाँ गएर कस्तो अवस्थामा छ। उनीहरूले यो देशमा केवल र केवल देश बनाउने इच्छा लिएर इच्छा शक्तिका साथ देश आफ्नो प्राण पनि त्याग्न भनेर अगाडि आएका थिए। उनीहरूको मनलाई तपाईँ शान्त बनाउन चाहनुहुन्छ भने, उनीहरूको सपना पुरा गर्न चाहनुहुन्छ भने माओवादी धारका जति पनि छौँ हामी एक हौँ। हामी एक भए अहिले पनि यो देशलाई हामीले सोचेको जसरी बनाउन सक्छौँ, हाम्रो एजेन्डा लागू गर्न सक्छौँ। हामी टुटफुट भयौँ, हिजो कमरेड विप्लव टुटफुट भएर जानुभयो, हिजो प्रचण्ड पनि टुटफुटमा परे, माओवादी केन्द्र एक्लै सम्हाल्न पर्यो र विप्लव गए, वैद्य गए र आहुति गए, बाबुराम भट्टराई गए, जो जो जहाँ जहाँ गए नि उनीहरूले कुनै ठुलो क्रान्ति गरेनन्, केही गर्न सकेनन्। हामी टुक्रिएर गएपछि हामी पतनको बाटोमा लाग्यौँ। हामी एक हौँ। अहिले पनि हामीले यो देशमा माओवादी केन्द्रलाई बलियो बनाउन सक्छौँ र हाम्रो शहीदहरूको सपना पुरा गर्न सक्छौँ सर।
र मेरो तर्फबाट चाहिँ समग्र रेड फोर्सको तर्फबाट म के भन्न चाहन्छु भने हामी पनि तपाईँकै छोराछोरी हो। हामी चाहेको भए अहिले विलासीको जीवन अथवा विदेशमा गएर पनि एक हिसाबले आफूलाई आफ्नो स्वार्थी भएर गरेको भए पनि हामी जीवन बिताउन सकिन्थ्यो होला। यस्तो सङ्घारमा, यस्तो तपाईँको चाहिँ विचलनको अवस्थामा आफ्नो पार्टी सुधार गर्दै, आफ्नो घर त्याग्नुभन्दा पनि त्यही घरलाई मर्मत गर्दै, सफा गर्दै अगाडि बढ्नुपर्छ भनेर बसिरहेका छौँ। याद गर्नुहोस्, हिजोका दिनमा तानाशाही भनेको दरबारहरूलाई त यो समाजले जगेर्ना गरिराखेको छ। माओवादमा होला कुनै खिया आयो होला, कहीँ फोहोर होला, तर माओवादको मा खे लागे पनि त्यो माओवादको खम्बा यति बलियो छ। त्यसकारण माओवाद हिजो पनि जिन्दाबाद थियो, आज पनि जिन्दाबाद छ र भोलि पनि जिन्दाबाद हुनेछ। तर हामी बोलेर होइन, सकेसम्म काम गरेर अगाडि बढ्नेछौँ। हामीलाई हौसला प्रदान गरिदिनु होला। केही न केही गर्छौँ, काहीँ न काहीँ पुग्छौँ। यदि हामी नपुगे पनि, हाम्रो पुस्ताले गर्न सकेन भने पनि हामी भोलि हाम्रो जुन अल्फा पुस्ता हाम्रो छोराछोरी छ उनीहरू बस्न योग्य चाहिँ देश बनाउँछौँ। सकेसम्म सबैजनाले सकारात्मक भएर हाम्रो अभियानमा जोडिनको लागि म अनुरोध गर्छु। यदि हाम्रो अभियानमा तपाईँ जोडेर सक्नुहुन्न भने पनि आफ्नो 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 ठाउँबाट चाहिँ यदि तपाईँहरू हामीसँगै सँगै जोडेर काम गर्न सक्नु भएन भने पनि आफ्नो घर टोल जहाँबाट हुनुहुन्छ प्लिज सकारात्मक भइदिनु।
यो अगाडि बसेर अगाडि हेरेर भन्नुपर्छ है।
हामी रिफर्मेसनको बाटोमा छौँ, पुनर्स्थापनाको बाटो छौँ। त्यसकारण सबैलाई यसैमा आह्वान गर्न चाहन्छु र माओवाद जिन्दाबाद भन्न चाहन्छु।
हस्, यति भन्दै क्यामेरामा सन्नी यादवको साथ म कुमारबाट बिदा हुन चाहन्छु। धन्यवाद।